कहिलेकाहीँ सरकार ढाल्ने वा बनाउने साँचो सरकारमा बस्नेसँग होइन, बाहिर बस्ने दलको हातमा हुन्छ। बागमती प्रदेशको पछिल्लो सत्ता राजनीतिले यही यथार्थलाई पुनः पुष्टि गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तत्काल कुनै पनि प्रदेश सरकारको सत्ता समीकरणमा सहभागी नहुने निर्णय गरेसँगै बागमतीको राजनीतिक अङ्कगणित एकाएक उल्टिएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले कुनै पनि प्रदेश सरकारमा सहभागी नहुने र भविष्यमा आवश्यक परे उपयुक्त निर्णय लिने अधिकार अध्यक्ष लिङ्गदेनलाई नै दिने निर्णय गरेको छ। साथै पार्टीको आधिकारिक निर्देशन बिना सत्ता केन्द्रित गतिविधिमा नलाग्न सम्पूर्ण प्रदेशका संसदीय दल र प्रदेशसभा सदस्यहरूलाई कडा निर्देशन दिइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले प्रदेश सरकार निर्माणको सन्दर्भमा जे सत्ता केन्द्रित गतिविधिहरू भइराखेको छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सामेल छैन र त्यस प्रकारको गतिविधिमा राप्रपा लालयित पनि छैन र राप्रपा मूलत प्रदेश सरकार कांग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी मिलेर नै बनाउन् भन्ने धारणा राख्दछ। त्यति नहुँदाखेरि पनि कुनै विशेष परिस्थिति आयो, निर्णय नै गर्नुपर्ने परिस्थिति आयो भने उपयुक्त समयमा उपयुक्त निर्णय गर्ने जिम्मेवारी अध्यक्षलाई दिने भन्ने टुङ्गो लागेको छ।
राप्रपाको यो निर्णयको सबैभन्दा ठूलो धक्का बागमती प्रदेशको वर्तमान सत्ता समीकरणलाई दिएको छ। विगतको प्रतिनिधि सभामा 32 सिट रहेको तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूसँग म्याजिक नम्बर रहेको बताउने गर्थे। अहिले बागमती प्रदेशसभामा राप्रपाको 12 सिट पनि ठ्याक्कै त्यस्तै म्याजिक नम्बर बनेको छ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री इन्द्रबहादुर बानिया नेतृत्वको सरकार संवैधानिक अल्पमतमा परेको छ। यस्तो अवस्थामा विश्वासको मत जोगाउन कांग्रेस नेतृत्वलाई थप सांसदको समर्थन अपरिहार्य थियो, जसका लागि राप्रपाका 12 सांसद निर्णायक मानिएका थिए। तर सरकारमा सहभागी नहुने राप्रपाको निर्णयसँगै मुख्यमन्त्री बानियाले विश्वासको मत पाउने सम्भावना क्षीण बनेको छ। यसले सरकारको निरन्तरतामाथि गम्भीर प्रश्न उठाइनुका साथै आगामी राजनीतिक घटनाक्रमलाई थप अनिश्चित बनाइदिएको छ। राप्रपाको निर्णयको असर कांग्रेस नेतृत्वको सरकारमा मात्र सीमित छैन। केन्द्रको सहमति अनुसार बागमतीमा नयाँ सरकार गठनको तयारीमा रहेको एमाले माओवादी गठबन्धन पनि उत्तिकै प्रभावित भएको छ। दुवै दल मिल्दा पनि सरकार गठनका लागि आवश्यक स्पष्ट बहुमत पुग्दैन। हाम्रो नेपाली पार्टी वर्तमान सरकारमै सहभागी भइसकेको छ भने नेपाल मजदुर किसान पार्टी नेमकिपाले कुनै पनि गठबन्धनलाई समर्थन नगर्ने नीति दोहोर्याउँदै आएको छ। यस्तो अवस्थामा राप्रपाको साथ बिना एमाले माओवादीको नयाँ सरकार बनाउने योजना पनि अधुरो बनेको छ। यसर्थ राप्रपाले एउटै निर्णयबाट सत्ता पक्ष र प्रतिपक्ष दुवैलाई समान रूपमा राजनीतिक दबावमा राख्न सफल भएको छ। राजनीतिक दृष्टिले हेर्दा राप्रपाको निर्णय सत्ता पूर्ण रूपमा अस्वीकार गर्ने भन्दा पनि आफ्नो बार्गेनिङ क्षमता सुरक्षित राख्ने रणनीतिक कदम देखिन्छ। तत्काल सरकारमा नजाने घोषणा गरे पनि भविष्यमा निर्णय गर्ने सम्पूर्ण अधिकार अध्यक्षलाई दिइनुपर्ने परिस्थिति अनुसार अडान परिवर्तन हुन सक्ने संकेत गर्छ। अब बागमतीको राजनीतिक 5 भदौको संवैधानिक समयसीमातर्फ केन्द्रित भएको छ। मुख्यमन्त्री बानियाले विश्वासको मत पाउने वा नयाँ सरकार गठन हुने भन्ने प्रश्नको उत्तर अब ठूला दलहरूको हातमा मात्र सीमित छैन। त्यसैले अहिले बागमतीको राजनीति विचार र सिद्धान्तभन्दा बढी अङ्कगणित रणनीति वार्ता र अन्तिम क्षणको राजनीतिक जोड घटाउमा रूपान्तरण भएको छ। समग्रमा राप्रपाले सरकार बाहिर बस्ने विकल्प रोजेर पनि आफ्नो राजनीतिक प्रभाव भने विस्तार गरेको छ। सत्ता बाहिर रहेर सत्ता निर्माणको केन्द्रमा रहने यो रणनीतिले राप्रपालाई बागमतीको सबैभन्दा निर्णायक शक्ति बनाएको छ। आगामी सरकार कसको नेतृत्वमा बन्छ भन्ने उत्तर अब ठूला दलभन्दा पनि राप्रपाका आगामी कदममा निर्भर देखिन्छ। यदि ठूला दलहरू एक आपसमा मिलेर वैकल्पिक बाटो पहिल्याउन सक्दैनन् वा राप्रपाले अन्तिम समयमा आफ्नो अडान लचिलो बनाउँदैन भने बागमती प्रदेशसभा गम्भीर संवैधानिक सङ्कटमा फस्ने निश्चित छ।